पानी हाल्छु। आवश्यकता अनुसारको पानी हाल्नुहोला। म यसमा पनिर एड गर्छु। कतिको चर्को खानुहुन्छ त्यो अनुसारको म एड गर्नुहोला। अनि म यसमा धनियाँको पात हाल्छु। तरकारी रेडी भइसक्यो। नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज मटर आलु पनिरको तरकारी बनाउन गइरहेकी छु। सबभन्दा पहिला म आलु पखालेर बोइल गर्न हाल्छु। कुकरमा म आलु हाले, अब यति जति पानी हाले, बन्द गरेर 2-3 सिटी जति लगाइदिन्छु। मटर कोसा केलाउँदैछु। म यति मटर कोसा केलाइसके। अब म पनिर काट्न गइरहेकी छु। सानो सानो गरी काट्छु म पनिरलाई। सबै पनिर पनि म काटिसके। प्याज लिएकी छु, दुईटा हरियो खुर्सानी, 6वटा टमाटर, एउटा लसुन अनि यति जति अदुवा। यो सबैलाई पखाल्छु। पहिला यो प्याज काट्छु। प्याज काटिसके। टमाटरलाई पनि काट्छु म। खुर्सानी पनि काट्छु, हरियो खुर्सानी। सबै काटेर म प्लेटमा राखिसकेँ। अब लसुन, अदुवा अनि प्याज सबै ग्राइन्डर जारमा राखेर पिस्छु सबैलाई। देख्न सक्नुहुन्छ म यस्तो पेस्ट बनाएँ, प्याज, लसुन, अदुवा। अब म टमाटरलाई पनि पिस्छु। टमाटर पनि पेस्ट, हरियो धनियाँको पात काट्छु मसिनो मसिनो गरी। त्यसै गरी म हरियो प्याज पनि मसिनो मसिनो गरी काट्छु। देख्न सक्नुहुन्छ आलु पनि बोइल भइसकेछ। म यसको बोक्रा तास्छु। सबै आलुलाई म सानो सानो टुक्रामा काट्छु। मटर पनिर आलु तरकारी बनाउनका लागि म सबै सामान रेडी पारिसकेको छु। अब म तरकारी पकाउन सुरु गर्छु। भन्दा पहिला म ग्यास अन गरेँ, तेल एड गर्छु पनिर फ्राई गर्नको लागि। तेल तात्दैछ तबसम्म म यो पनिरमा थोरै नुन मिसाउँछु, पनिर नरम होस् भनेर। नुन हालिसके अब मैले एकछिन यसरी मिक्स गरेर यसरी नै चलाइदिन्छु, सबैमा नुन लागोस् भनेर म पनिरलाई फ्राई गर्न गइरहेकी छु। देख्न सक्नुहुन्छ म नुन हालेर फ्राई गर्दा पनिर कस्तो नरम छ, कस्तो नरम। पानीमा, तातो पानीमा हाल्नभन्दा यो नुन हालेर फ्राई गर्दा राम्रो, सजिलो पनि राम्रो पनि। यतिको चाहिँ पनिरलाई फ्राई गरेँ। म पनिर झिक्छु प्लेटमा। तपाईहरूलाई योभन्दा अझै रातो पार्न मन लाग्छ भने पार्नुहोला। सबै पनिर म झिकिसकेँ। पनिर फ्राई गरेकै तेलमा म 3वटा तेजपात राखेँ, 2टा लौङ राखेँ, एउटा सुकमेल राखेँ, जिरा, हरियो खुर्सानी हाल्छु। अघि म पिसेको प्याज, लसुन अनि अदुवाको पेस्ट हाल्छु। पनिरलाई एकछिन भुट्छु। देख्न सक्नुहुन्छ यो अहिले भएको छैन, फेरि नयाँ जेसम्म यसलाई भुट्छु। प्याज पनि यतिको जति रातो पकाएँ। अब यसमा म टमाटर हाल्छु। अघि नै पिसेको टमाटरको पेस्ट, अब यसलाई पनि म एकछिन पकाउँछु। यतिको टमाटर पनि पाकिसक्यो। म यसमा प्याजको पात एड गर्छु। ग्यास लो फ्लेममा। तपाईहरू देख्न सक्नुहुन्छ प्याजको पेस्ट, लसुन अदुवाको पेस्ट अनि टमाटरको पेस्ट सबै यति जति मैले पकाइसकेँ। अब यसमा म मसला एड गर्न गइरहेकी छु। मसलामा म सबभन्दा पहिला 1 चम्चा धनियाँको धुलो, आधी चम्चा बेसार, 1 चम्चा जति जिरा अनि मरिचको धुलो, आधी चम्चा जति गरम मसला हाले। अब म थोरै यसमा पानी हाल्छु। यसलाई पनि एकछिन म पकाउँछु मसलाहरूलाई। तपाईहरू यसमा रातो खुर्सानीको धुलो पनि हाल्न सक्नुहुन्छ, म चाहिँ स्किप गरेको छु। मसला पाक्दैछ, म मटर कोसा मटर कोसा फ्राई भइसक्न आलु पनि फ्राई गर्छु। देख्न सक्नुहुन्छ यो मसला पाकिसक्यो। अब आलु र मटर कोसा पनि फ्राई भइसक्यो। म यसमा यो मसलामा एड गर्छु। सबैलाई म एकछिन यो मसलासँगै चलाउँछु। अब म यसमा पानी हाल्छु। म यति जति पानी हालेँ, तपाईहरू पनि आफ्नो आवश्यकता अनुसारको पानी हाल्नुहोला। उम्लिसक्यो। अब म यसमा पनिर एड गर्छु। तपाईहरू पनि आफ्नो आवश्यकता अनुसारको कतिको चर्को खानुहुन्छ त्यो अनुसारको नुन एड गर्नुहोला। अब नुन हालेर एकछिन मैले अझै पाक्न दिन्छु। यसमा धनियाँको पात हाल्छु। तपाईहरू देख्न सक्नुहुन्छ तरकारी रेडी भइसक्यो। कति मिठो पाकेछ, हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने। तपाईहरूलाई मेरो आजको रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
गाइज, अब म ट्राई गर्छु यसलाई। अनि म युजुअली यति भात खाँदिनँ, तर मामुले यस्तो मिठो तरकारी बनाउनु भएको, बास्ना यति मिठो आइरहेको, त्यसैले मैले भने आज त म धेरै भात खान्छु, जति म खाँदिनँ 10 गुणा बढी खाँदैछु। पनिरको टाइम धेरै मिठो। यो रेसिपी ट्राई गर्नु होला र मामुको च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। हाम्रो च्यानललाई, मामुको च्यानलको नाम अम्बिका किचन र हाम्रो च्यानलको नाम अबिका। Bye bye.